राष्ट्रिय खेलकुद परिषद कसैले पनि सिफारिस नगरिकन जो सन्तोष श्रेष्ठ भन्नेको छ उहाँको कसरी आयो? यो ग्रान्ड डिजाइन त सबभन्दा ठुलो जिम्मेवार ओलम्पिक कमिटी र ग्रान्ड डिजाइन ओलम्पिक कमिटीकै हो र यसमा सबभन्दा ठुलो कमजोरी राष्ट्रिय खेलकुद परिषदको पनि छ। सन्तोष श्रेष्ठको कार्ड जुन आयो कहिले आयो?
जुन कार्ड छ,
धेरै अगाडि आएको छ उसको कार्ड, कसरी आयो त उसको कार्ड?
तपाईँ निश्चित
चतुरानन्दको चतुराईपूर्ण तर्क हो। अहिले ओलम्पिकमा हामीले धेरै मान्छेको चाहिँ तपाईँलाई जापानमा गएर चेक गर्दाखेरि तपाईँलाई पोजिटिभ भेटिरहेको छ त, उनीहरू पनि 7 दिनको हेल्थ गरेको भए त आज देखिँदैन थियो होला, एकजना पनि नदेखिनु पर्ने हो नि त। अहिले हेर्नु तपाईँलाई विभिन्न खेलका व्यक्तिहरू चाहिँ विभिन्न खेलमा चाहिँ गएको छन्। आफ्नो खेल एउटा छ, कबड्डीको खेल जुडोको चाहिँ टिम म्यानेजर भनेर गएको छ। ओलम्पिकमा सबै देशको सहभागिता हुनुपर्छ भन्ने एउटा चाहिँ मापदण्ड भएको कारणले त्यसमा हामीले पाउने मात्रै हो, हामीसँग त्यो क्षमता पनि छैन, हामी त्यहाँ पुग्दैनौँ। त्यो खालको नेपालमा ट्रेनिङ पनि छैन, त्यो खालको व्यवस्थापन पनि छैन, त्यो खालको लगानी पनि छैन नेपालमा, केही पनि छैन नेपालमा होइन। अब यी अहिले गएको पदाधिकारीहरूलाई केही कुराको ज्ञान छैन, टिम म्यानेजरले गर्ने व्यवस्थापन कसरी के गर्छ त्यही कुराको ज्ञान पनि छैन। उहाँहरूको भोलि फोटो आउँछ, मोजमस्ती गरेको, घुमेको फिरेको धेरै आएका छन् पहिले पनि होइन, त्यस्तै आउने हो, त्योभन्दा अरू ठुलो केही पनि हुँदैन। निलेन्द्र श्रेष्ठ जो महासचिव छ, ऊ पहिले एथलेटिक्स सङ्घमा चुनाव लडेको र उसले मलाई लाग्छ एक भोट पाएको, त्यसैको परिणाम उसले एथलेटिक्स सङ्घ एक भोट जम्मा त्यतिखेर मलाई लाग्छ पाएको थियो उसले, निलेन्द्र श्रेष्ठले।
एक भोट पाएको निनेन्द्रले।
त्यो त्यसैको रिस एथलेटिक्स सङ्घको विरुद्धमा उसले पोखेको हो। उसलाई लानको लागि ओलम्पिक कमिटीका मान्छेहरूले षड्यन्त्रपूर्ण ढङ्गले धेरै ठुलो प्रेसर चाहिँ एथलेटिक्स सङ्घलाई पनि उसको नाम सिफारिस गर्न आएको थियो। म आफै ओलम्पिक कमिटीमा चन्द्र गुरुङलाई बोकेर गएको छु त्यहाँ, र यो विषयलाई चाहिँ हामी चाहिँ उठाउँछौँ। यो यतिकै सेलाउने विषय होइन, एउटा जानु र आउनुको कुरा भन्दा पनि यो मुद्दा यो जसरी षड्यन्त्र गरियो यसको चिरफार हुनुपर्छ र यसका दोषीहरूलाई कारवाही गरिनुपर्छ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका कर्मचारी सङ्घका अध्यक्ष रञ्जन थापा। उहाँसँग हामी प्रतिक्रिया लिने प्रयास गर्दैछौँ। इन्द्रकुमारी मल्लप्रति जुन खालको व्यवहार अहिले देखिएको छ, समग्र नेपाल ओलम्पिक कमिटीले जुन खालको व्यवहार देखाएको छ, अब हामी उहाँसँग अध्यक्षज्यूसँग कुराकानी गर्दैछौँ। यहाँलाई हाम्रो हेडलाइन नेपालमा स्वागत छ।
नमस्कार।
अब अहिले सरस्वती हेर्दाखेरि सरस्वती चौधरीको कोच इन्द्रकुमारी मल्ल होइन, यो 32औँ ग्रीष्मकालीन ओलम्पिकमा जापान जानुपर्ने उहाँ, तर उहाँलाई 17 तारिकमा एउटा पोजिटिभ रिपोर्ट र सिटी भ्यालु जुन भन्छ त्यो कोरोनाको PCR टेस्टमा, त्यसमा पनि 30भन्दा माथिको रिपोर्ट त्यो सिटी भ्यालु देखाएर त्यो खालको पोजिटिभ रिपोर्ट, तर फिमेलको ठाउँमा मेल पनि लेखिएको छ, त्यो त्रुटि पनि अस्पतालले केही क्लियरिफिकेसनहरू गरेको छ। यो खालको जुन परिस्थिति सिर्जना भएको छ र अहिले खेलकुद परिषदका कोच पनि होइनन् क्यारे, हामीलाई जानकारी भएसम्म सन्तोष श्रेष्ठ एपिएफका कोच हुन्। यो जुन परिस्थितिको निर्माण भएको छ, थापाजी तपाईँलाई के लाग्छ, यो कुनै प्लानिङबद्ध भएको हो कि यो नेचुरल एउटा इन्सिडेन्ट हो?
होइन, यो त ओलम्पिक कमिटीमा रहेको निलेन्द्र श्रेष्ठ जो महासचिव छ, ऊ पहिले एथलेटिक्स सङ्घमा चुनाव लडेको र उसले मलाई लाग्छ एक भोट पाएको, त्यसैको परिणाम उसले एथलेटिक्स सङ्घ एक भोट जम्मा त्यतिखेर मलाई लाग्छ पाएको थियो उसले, निलेन्द्र श्रेष्ठले।
एक भोट पाएको निनेन्द्रले,
त्यो त्यसैको रिस एथलेटिक्स सङ्घको विरुद्धमा उसले पोखेको हो र एथलेटिक्स परिवारप्रति उसले त्यो अहिले व्यक्त गरेको।
उहाँको प्रतिस्पर्धी को थियो त्यस बेला?
त्यतिखेर चाहिँ 3जना चुनाव लडेको थियो, राजीव विक्रम अहिले जो एथलेटिक्स सङ्घको अध्यक्ष हुनुहुन्थ्यो र अर्को अध्यक्षको नाम मैले बिर्सेँ, त्यतिखेरको अध्यक्ष जो पहिले एथलेटिक्स सङ्घमै हुनुहुन्थ्यो उहाँ 3जनाको प्रतिस्पर्धा थियो।
अध्यक्ष हुनुहुन्छ
3जनाको प्रतिस्पर्धामा राजीव विक्रम शाहले जित्नु भएको थियो र उहाँले एक भोट पाउनु भएको थियो। मलाई लाग्छ त्यसैको परिणाम आज यो एथलेटिक्स सङ्घ, उहाँले यो मात्रै घटना होइन, योभन्दा अगाडि पनि धेरै घटनाहरू यस्ता घटेका छन्। र यसमा षड्यन्त्र हो भन्ने कुराको प्रमाणित किन हुन्छ भने 2077 साल 9/27 गते राष्ट्रिय खेलकुद परिषदमा कार्यरत वरिष्ठ एथलेटिक्स प्रशिक्षक जो एथलेटिक्सको चिफको चन्द्र गुरुङको नाम सिफारिस गरिएको थियो एथलेटिक्स सङ्घले। त्यति एकचोटि मात्रै होइन, 3चोटि चिठी सिफारिस गर्दा पनि उहाँको कुनै एग्रिगेसन कार्डहरू आएन। तर कसैको राष्ट्रिय खेलकुद परिषद कसैले पनि सिफारिस नगरिकन जो सन्तोष श्रेष्ठ भन्नेको छ उहाँको कसरी आयो त? ती नै स्पष्ट हुन्छ कि ओलम्पिकले कति ठुलो षड्यन्त्र गरेको छ। र पछि चाहिँ उहाँलाई चन्द्र गुरुङलाई पनि अनेक बहाना गरेर आउट गरियो। आउट गरिसकेपछि एथलेटिक्स सङ्घलाई चिठी लेखेर पठाइसकेपछि उहाँ महिला सरस्वती जब पार्की नजाने भएपछि महिला सरस्वती चौधरी जाने भएपछि एथलेटिक्स सङ्घले फेरि महिला कोच र पुरानो खेलाडी पनि र राष्ट्रिय खेलकुद परिषदमा लगभग 28 वर्ष खेल प्रशिक्षकको रूपमा आफ्नो जीवन व्यतीत गरिसक्नु भएको र अब मल्ल जो चाहिँ अब लगभग 1-2 महिनापछि रिटायर पनि हुँदै हुन्छ।
हाम्रो इन्द्रकुमारी मल्लले।
अनि एथलेटिक्स सङ्घले यत्रो लामो समयसम्म उहाँले काम गरेको हिसाबमा ल अन्तिममा महिला कोचलाई नै पठाउनुपर्छ भनेर उहाँलाई सिफारिस गर्यो र त्यही हिसाबमा उहाँ ट्रेनिङ क्याम्पमा पनि बस्नुभयो। तर उहाँलाई यो सन्तोष श्रेष्ठलाई लाने भन्ने षड्यन्त्र उनीहरूले पहिलेदेखि नै बनाएको। बारम्बार एथलेटिक्स सङ्घलाई चाहिँ सन्तोष श्रेष्ठको नाम सिफारिस गर्नलाई धेरै ठुलो प्रयास पनि गरेको, तर एथलेटिक्स सङ्घले गरेन। नगरिसकेपछि अनि उनीहरूले अनेक बहाना बनाएर उहाँलाई आउट गर्नको लागि 17 तारिक PCR रिपोर्टमा पोजिटिभ देखाइयो। मलाई लाग्छ यो पनि षड्यन्त्र छ यसभित्र पनि। अब यसको चाहिँ हामी आजै चाहिँ म चाहिँ यसले चाहिँ राज्यले चाहिँ यसको छानबिन गर्नुपर्छ, यति ठुलो षड्यन्त्रको बिचको चाहिँ यसले भनेर मेरो माग पनि छ, हाम्रो माग पनि छ। र यो माग हामी चाहिँ प्रधानमन्त्रीकोमा पनि हामी पुर्याउने, सोमबार भर्सक हाम्रो प्रधानमन्त्रीसँग भेटघाट पनि हुने कार्य हामीले टाइम मागिरहेको छौँ र यो विषयलाई चाहिँ हामी चाहिँ उठाउँछौँ। यो यतिकै सेलाउने विषय होइन, एउटा जानु र आउनुको कुरा भन्दा पनि यो मुद्दा यो जसरी षड्यन्त्र गरियो यसको चिरफार हुनुपर्छ र यस्ता दोषीहरूलाई कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग पनि छ। र इन्द्र मल्लमाथि जुन घटना घटाइयो यो जानी जानी हो, यो षड्यन्त्रपूर्वक हो। किनभने 17 तारिक उहाँको पोजिटिभ ल आयो अरे मानौँ, र सन्तोष श्रेष्ठको पनि 18 तारिकदेखि चाहिँ उहाँको पनि PCR report negative छ भने परीक्षण गर्दा सुरु भएको छ भने इन्द्र मल्लको पनि 18 तारिकदेखि नेगेटिभ छ होइन।
परीक्षण 18 तारिकबाट सुरु भएको छ।
त एउटा हस्पिटलमा एकचोटि आउने बित्तिकै यो हुनसक्छ, ल मानौँ एउटा कहिलेकाहीँ मिस्टेकली हुनसक्छ, भएको पनि छ कति चिजको, तर एउटै चिजको रिपोर्टलाई चाहिँ आधार बनाएर अरू चिजको रिपोर्टहरू सुन्दै नसुन्ने, अरूका कसैका कुरा सुन्दै नसुन्ने गरेर जुन खालको व्यवहार उहाँप्रति देखायो हो, यसले चाहिँ एउटा महिलामाथिको विभेद होइन, र चन्द्र गुरुङ गुरुङै भएको कारणले ऊप्रति विभेद गरिएको र मल्लै भएको कारणले चाहिँ ओलम्पिक कमिटीले विभेद गरियो भन्ने चाहिँ मेरो पनि ठहर छ।
अब यसको जिम्मेवार हो, जस्तो तपाईँ निरेन्द्रको कुरा गर्नुभयो, उहाँ चाहिँ इलेक्सनमा लड्नुभएको थियो, निर्वाचनमा लड्नु भएको थियो, त्यसको इगो पनि कहीँ कतै जोडिन सक्छ भन्नुभयो। चतुरानन्दजीसँग पनि हामीले कुराकानी गऱ्यौँ, उहाँले के भन्नुभयो भने अहिले यो जुन जापानमा जुन ओलम्पिक भइरहेछ, 20मा हुनुपर्नेले 21मा भइरहेको छ, यसमा केही हेल्थ प्रोटोकलहरू छन्, त्यसमा चाहिँ 7 दिनको रेगुलर नेगेटिभ रिपोर्ट चाहिँ माग्दो रहेछ रेग्मीजी, उहाँले मलाई भन्नुभएको फोनबाट है। र अब इन्द्रकुमारी मल्लको चाहिँ रेगुलर 7 दिनसम्म पुग्दैन, त्यस कारणले गर्दा हामीले सन्तोषलाई चाहिँ सेलेक्ट गरेको भन्ने उहाँको यो तर्क छ। यो चतुरानन्दजीको यो तर्कप्रति तपाईँको भनाइ के छ थापाजी?
यो चतुरानन्दको चतुराईपूर्ण तर्क हो। अहिले ओलम्पिकमा हामीले धेरै मान्छेको चाहिँ तपाईँलाई जापानमा गएर चेक गर्दाखेरि तपाईँलाई पोजिटिभ भेटिरहेको छ त, उनीहरूको पनि 7 दिनको हेल्थ गरेको भए त आज देखिँदैन थियो होला, एकजना पनि नदेखिनु पर्ने हो नि त होइन। त सन्तोष श्रेष्ठको चाहिँ कहिलेदेखि चेक गरियो त? सन्तोष श्रेष्ठको चाहिँ त्योभन्दा अगाडिदेखि चेक गरिएको रहेछ भने ती षड्यन्त्र छ भन्ने कुरा त बुझिहालियो होइन। उहाँको पोजिटिभ आएपछि त्यसको भोलिपल्टदेखि सन्तोषको श्रेष्ठको चेक गरिएको छ भने त उहाँको पनि त्यहाँदेखि त नेगेटिभ छ नि त। त्यसैले उहाँको सेम डेज भयो र उस के फरक छ त?
भनेको सेम डेज भयो, सन्तोष श्रेष्ठ र इन्द्रकुमारी मल्लको सेम डेज भयो नेगेटिभ रिपोर्टको।
सेम डेज भयो, कसरी फरक भयो त होइन? त्यसकारण यो षड्यन्त्रपूर्ण ओलम्पिक कमिटीको चाहिँ षड्यन्त्रपूर्ण बदनियतपूर्ण नै हो, यो शून्यजित हो। यो आज चाहिँ तपाईँ एउटै कुरा पत्ता लगाउनु न कि उसको चाहिँ त्यो कार्ड ओलम्पिकमा जाने कार्ड उसको ओलम्पिकले कहिले मगायो त, कसरी आयो त? यसमा चाहिँ खोजबिन गर्नु न, यही नै सबभन्दा ठुलो षड्यन्त्र त त्यहीँ पर्दाफास भइहाल्छ नि होइन।
ए सन्तोष श्रेष्ठको जुन कार्ड छ,
सन्तोष श्रेष्ठको कार्ड जुन आयो कहिले आयो? धेरै अगाडि आएको छ उसको कार्ड, कसरी आयो त उसको कार्ड?
तपाईँ निश्चित हो यो कुरा थापाजी?
एकदम कन्फर्म, एकदम म ढुक्क भन्छु, मलाई यो मिति चाहिँ थाहा छैन, तर उसको सबैभन्दा पहिले चन्द्र गुरुङको नाम आज चाहिँ तपाईँलाई 2077 9मा सिफारिस हुँदाखेरि उसको एग्रिगेसन कार्ड पनि आएन, केही पनि आएन, तर उसको कसैले सिफारिस नगरिकन उसको एग्रिगेसन कार्ड पहिले नै आएको होइन।
कहिले आएको छ बताउनुहोस् तपाईँ, मिति नै कति दिन टेन्टेटिभ बताइदिनुहोस्। त्यही त एग्रिगेसन कार्ड कहिले आयो त टेन्टेटिभ बताइदिनुहोस् न।
यो अन्यहरू आउँदाखेरि मलाई लाग्छ यो 1-1.5 महिना अगाडिदेखि नै यो आएको सन्तोष श्रेष्ठको कार्ड 1-1.5 महिनादेखि नै आएको यो एग्रिगेसन कार्ड।
ए सन्तोष श्रेष्ठको 1.5 महिना अगाडि एग्रिगेसन कार्ड आइसकेको छ, तपाईँलाई जानकारी हो?
तपाईँले एकदम कन्फर्म, म एकदम कन्फर्म भन्छु यो ओलम्पिक हो, एकदम कन्फर्म।
तपाईँ एउटा जिम्मेवार व्यक्ति हो है, फेरि तपाईँ कर्मचारी सङ्घको अध्यक्ष हो।
उसको एग्रिगेसन कार्ड कहिले आएको छ हेर्नुहोस्, यो धेरै अगाडि आएको कार्ड हो यो। र उसलाई लानको लागि ओलम्पिक कमिटीका मान्छेहरूले षड्यन्त्रपूर्ण ढङ्गले धेरै ठुलो प्रेसर चाहिँ एथलेटिक्स सङ्घलाई पनि उसको नाम सिफारिस गर्न आएको थियो। म आफै ओलम्पिक कमिटीमा चन्द्र गुरुङलाई बोकेर गएको छु त्यहाँ, मैले आफै चतुरानन्दसँग बसेर कुरा गरेको छु पहिले सुरुमा चन्द्र गुरुङको बारेमा कुरा गर्दाखेरि। त्यसपछि म आफै संलग्नता छु, एथलेटिक्स सङ्घको अध्यक्षसँग बसेर कुरा गरेर उहाँहरूले चाहिँ एउटा महिलालाई पठाउने भनेर उहाँहरूले सिफारिस गरेको दिन पनि म त्यहीँ छु। मलाई यो सबै घटनासँग म प्रत्यक्ष छु। तर यसमा चाहिँ सबभन्दा ठुलो षड्यन्त्र ओलम्पिक कमिटीको केही मान्छेहरूको यस्तो घटना यो ओलम्पिकमा मात्रै होइन, हरेक ओलम्पिकमा तपाईँ हेर्नु भने ओलम्पिक कमिटीले घटना गरेको छ यस्तो खालको षड्यन्त्र। यो ओलम्पिकको बेलामा, एसियन गेमको बेलामा, हरेक गेमको बेलामा उनीहरूले जहिले पनि षड्यन्त्र गर्छ, जहिले पनि आफ्ना मान्छेहरू लाने यो षड्यन्त्र ओलम्पिक कमिटीले गर्छ। आज हेर्नु, ओलम्पिक कमिटीले एक खेलमा दुईवटा पदक,
अनि तपाईँको विचारमा सबैभन्दा जिम्मेवार को हो त, त्यो पनि बताइदिनुहोस् न। तपाईँले भन्नु 1.5 महिना अगाडिदेखि इरिगेसन कार्ड चाहिँ सन्तोष श्रेष्ठको आइसकेको छ। यो अहिले पछिल्लो समय आउन सम्भव पनि थिएन होला, सर्टेन डेज होइन, किन सर्टेन केही प्रोसिड्योर त कम्प्लिट गर्नुपर्छ होला नि त होइन। भनेपछि यसमा सबैभन्दा ठुलो जिम्मेवार को छ र कसको ग्रान्ड डिजाइन हो?
यो ग्रान्ड डिजाइन त सबभन्दा ठुलो जिम्मेवार ओलम्पिक कमिटी र ग्रान्ड डिजाइन ओलम्पिक कमिटीकै हो। र यसमा सबभन्दा ठुलो कमजोरी राष्ट्रिय खेलकुद परिषदको पनि छ। राष्ट्रिय खेलकुद परिषद भनेको नेपालको चाहिँ खेलकुदको सबभन्दा ठुलो संस्थाको रूपमा जसले चाहिँ गाइड गर्छ नेपाली खेलकुदलाई, होइन, यो चाहिँ गार्जियन संस्थाको रूपमा रहेको हो। र आफ्नै मातहतमा रहेको कोच, आफ्नै अफिसमा काम गर्ने कोच कर्मचारीको विषयमा पनि लड्न नसक्ने, आज त्यसैको सेभ the mission सदस्य सचिव हुनुहुन्छ, यहीँको सदस्य सचिव होइन, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव, अझै त्यसमा दुई दुईजना सदस्य पनि जानुभएको छ उहाँहरू। तर आफ्ना लागि चाहिँ जे पनि गर्न सक्ने र खेलकुद परिषदमा कार्यरत कर्मचारी प्रशिक्षकहरूको विषयमा चाहिँ उहाँहरू चिन्ता पनि नगर्ने, केही पनि गर्नुभएको छैन। उहाँहरूको कुनै स्टेटमेन्ट पनि आएको छैन। राष्ट्रिय खेलकुद परिषदको अहिलेसम्म स्टेटमेन्ट पनि आएको छैन, एउटा पनि केही पनि उहाँहरू लाग्नु पनि भएको छैन, होइन। तर राष्ट्रिय खेलकुद परिषदको पनि चाहिँ कुनै देखिँदैन र उहाँहरू पनि चाहिँ यो संलग्नता हुनुहुन्छ कि भित्रभित्र उहाँहरूको पनि चाहिँ यसमा षड्यन्त्रमा संलग्नता छ कि भन्ने चाहिँ हामीलाई आशंका लाग्छ। होइन भने त उहाँहरूले लड्नु पऱ्यो नि त, आफ्नो अफिसमा काम गर्ने कर्मचारीको लागि राष्ट्रिय खेलकुद परिषदका चाहिँ पदाधिकारी सदस्यहरू चाहिँ जान सक्ने, तर एउटा चाहिँ त्यही मातहतमा काम गर्ने कर्मचारी चाहिँ जान नसक्ने, चाहिँ यो गर्दाखेरि पनि बोल्न नसक्ने म्यानेजमेन्ट भनेको चाहिँ आफू विदेश जान पायो भने ओलम्पिक कमिटी जिम्मेवार छ।
भनेपछि ओलम्पिक कमिटी यसमा पूर्ण रूपमा जिम्मेवार छ र सबै आफ्नो दुनो सोझ्याउनमा लागेका छन्।
सबै उनीहरूले चाहिँ यो षड्यन्त्रपूर्ण आफ्नो व्यक्तिलाई लाने, चाहिँ नेपाली खेलकुद क्षेत्रका मान्छेलाई, खेलाडी भन्दा पनि आफ्नो नजिकको मान्छेलाई लाने, आफूले मन पराएका मान्छेलाई लाने। अब त्यो भित्र के के षड्यन्त्र छ यो चाहिँ छानबिन हुनुपर्छ राज्यले र दोषीमाथि कारवाही गर्नुपर्छ।
अब जस्तो भनौँ इन्द्रकुमारी मल्लको ठाउँमा सन्तोष श्रेष्ठलाई लाँदा ओलम्पिक कमिटीलाई के फाइदा? तपाईँले भन्नुभयो ओलम्पिक कमिटीको यहाँ संलग्नता छ, उसैको चाहिँ कमी कमजोरी हो, उसैले यो ग्रान्ड डिजाइन गराएको छ, त उनीहरूलाई फाइदा के ओलम्पिक कमिटी?
त्यही मैले उनीहरू अघि मैले भने नि एथलेटिक्सको चुनावको एउटा रेसिपी, एथलेटिक्सको कोचहरूसँग चाहिँ दाब्ने अन्य धेरै कारणहरू होला, उहाँहरू अब नातेदार हुनसक्छ, के हुनसक्छ होइन, आफ्नो चाहिँ कजन हुनसक्छ, अब त्यो उनीहरूको भित्रको के षड्यन्त्र छ, पैसा लेनदेनको विषय हुनसक्छ होइन।
धेरै कुरा हुनसक्छ।
नेपाली खेलाडीमा धेरैचोटि नेपाली खेलकुदमा पैसाको कुराहरू आएको छ, विदेश लाँदाखेरि पैसा दिने, लगेर विदेशमा चाहिँ मान्छे छोड्नेहरू, यस्ता घटनाहरू धेरै आएको छन्। पैसा लिएर लान सक्छ। ओलम्पिक भनेको चाहिँ इतिहासमा एउटा मान्छेको लागि चाहिँ गर्वको विषय हो, हतपति जान नसक्ने विषय हो ओलम्पिक जानु भनेको होइन। अब धेरै कुराहरू हुन सक्छन्, अब त्यो चाहिँ पछाडि कसरी हो त्यही कुरा हामीले चाहिँ राज्यले छानबिन गर्नु पर्यो र दोषीमाथि कारवाही गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग।
अब जस्तो खेलकुद परिषदको कोचै नभएको व्यक्तिलाई लानलाई नियम चाहिँ के छ? अलिकति तपाईँ त अध्यक्ष हो, नियम पनि थाहा होला नि त।
अब खासमा नियम हो भने चाहिँ खेलकुद परिषदले सिफारिस गरिसकेपछि राष्ट्रिय खेला सबभन्दा पहिले चाहिँ कोचको निर्धारण कसले गर्छ भन्दा सङ्घले गर्छ, सङ्घकै भूमिका हुन्छ।
सुरुमा त सङ्घकै भूमिका रह्यो।
ओलम्पिक कमिटी भनेको चाहिँ के हो भन्दा ऊ चाहिँ दुईवटा देशको ओलम्पिकको खेलको बिचको चाहिँ एउटा पुलको काम गर्ने मात्रै काम हो, उसले आफै निर्णय गर्न सक्दैन, संसारमा कहीँ पनि गर्न सक्दैन होइन। तर एथलेटिक्स सङ्घको काम हो एथलेटिक्सको टिम म्यानेजर कसलाई पठाउने, एथलेटिक्सको कोच को जाने भन्ने एथलेटिक्स सङ्घले सिफारिस गर्छ। त्यसपछि दोस्रोमा हो राष्ट्रिय खेलकुद परिषद, किनभने नेपालको खेलकुद चलाउने अङ्ग भनेको सरकारी निकाय भनेको हाम्रो देशमा जुन अरू देशको तुलनामा हाम्रो देशको सिस्टममा फरक छ, त्यसकारण मेन संस्था भनेको राष्ट्रिय खेलकुद परिषद हो, जसले खेलकुदको सरकारको पैसा यो मार्फत जान्छ। अहिले पैसा पनि राष्ट्रिय खेलकुद नेपाल सरकारकै गएको छ, तर हाली मुहाली कसको छ भन्दा ओलम्पिक कमिटीको छ। न चाहिँ एथलेटिक्स सङ्घको सिफारिस चाहिने, न केही पनि चाहिने। अहिले हेर्नु तपाईँलाई विभिन्न खेलका व्यक्तिहरू चाहिँ विभिन्न खेलमा चाहिँ गएको छन्। आफ्नो खेल एउटा छ, कबड्डीको खेल जुडोको चाहिँ टिम म्यानेजर भनेर गएको छ होइन।
ए कबड्डीको गेममा जुडोको प्रशिक्षक
अरू कबड्डीको अध्यक्ष जुडोको चाहिँ टिम म्यानेजर भनेर गएको छ।
अध्यक्ष टिम म्यानेजरमा पठाइयो।
यो अहिले हेर्नु हरेकमा त्यहाँ कोही पनि आफ्नो खेलसम्म अहिले जति ओलम्पिक कमिटीमा जानुभएको छ कोही पनि पदाधिकारी खेलसँग सम्बन्धित हुनुहुन्न, उहाँहरू अर्को खेलको पदाधिकारीहरू अर्को खेलको टिम म्यानेजर भएर जानुभएको छ। र मान्छे लानको लागि, आफ्ना मान्छे लानको लागि उहाँहरूले एउटा खेलमा दुई दुईजना चाहिँ टिम म्यानेजर मतलब मान्छे लानु भएको छ। किन लानु पऱ्यो त? बरु कोच लगे हुन्छ नि त। बरु त्यहाँ हेर्नु तपाईँलाई 26जना 25-26जनाको लिस्टमा त्यहाँ मेडिकलले मान्छे कहाँ छ? एउटा पनि फिजियोको मान्छे छैन। खेलाडी इन्जर्ड भयो भने एउटा डाक्टर छ जम्मा। त 5जना खेलाडी 5 ठाउँमा खेल हुन्छ, त इन्जर्ड भयो भने केही भयो भने फिजियो गर्ने मान्छे खोइ त? खेलाडीलाई संसारमा सबभन्दा धेरै मान्छे सबै देशले फिजियो बोकेर लान्छ, सबभन्दा बढी आवश्यक फिजियो हुन्छ। मसल्सहरू केही भयो भने उसलाई कुनै बिरामी भयो भने हात खुट्टा जिउ जेसुकै भयो भने सबभन्दा बढी उपचार गर्ने भनेको फिजियोले हो। तर एकजना पनि गएको छैन। सबै ओलम्पिक कमिटीको पदाधिकारी र खेलकुद परिषदको पदाधिकारीहरूको बिचमा बाँडफाँड गरेर उहाँहरू जानुभएको छ, मिलोमतोमा उहाँहरू जानुभयो, अरू कसैलाई लानु परेन। यत्रो खेलकुद परिषद चलाउने, यत्रो चाहिँ 51वटा मेडल ल्याउँदाखेरि चाहिँ अहम भूमिका खेल्ने खेलकुद परिषदका जिम्मेवार पदाधिकारी कर्मचारीहरू पनि छन् नि त होइन, तालिम केन्द्रको डाइरेक्टर छन्, जसले चाहिँ खेलकुदको सिंह खेलकुद चाहिँ प्रशिक्षणको व्यवस्थापनलाई हेर्छ लगायतका, कसैलाई पनि आज चाहिँ ओलम्पिक यो पहिलो इतिहास होला खेलकुद परिषदको कुनै पनि कर्मचारी नगएको, होइन।
भनेपछि अहिले परिषद र सङ्घलाई बाइपास गरिएको छ,
परिषदलाई त बाइपास गरेको छ म भन्दिनँ, परिषद भनेको पदाधिकारीहरूलाई चाहिँ बाइपास गरेको छ, किनभने तीन तीनजना पदाधिकारी जानुभएको छ, होइन, चारजनाको नाम सिफारिस थियो।
सङ्घ चाहिँ बाइपास नै भएको।
सङ्घहरू सबै टोटल सङ्घ बाइपास छ, कुनै पनि सङ्घको सिफारिसमा टिम म्यानेजर लगेको छैन, सम्बन्धित खेलको टिम म्यानेजर छैन। उनीहरू चाहिँ ओलम्पिक कमिटीभित्रै रहेका पदाधिकारीहरूले चाहिँ आफूले बाँडफाँड गरेर त्यही खेलका अध्यक्षहरू, त्यही खेलका व्यक्तिहरू, त्यही ओलम्पिक कमिटी छन्, उनीहरू बाहिर छन्। अन्य खेलको पदाधिकारी, आज जुडोको टिम म्यानेजर को गएको छ? अर्को खेल सङ्घको अध्यक्ष छ।
यो सम्मको लापरवाही हुन्छ, यो सम्मको सेटिङ हुन्छ।
अब यस्तो अवस्था भएपछि त्यो मान्छे जो टिम म्यानेजर बनेर गएको छ, टिम म्यानेजर भनेको वास्तवमा अरू देशमा हेर्ने हो भने, खेलकुदमा हेर्ने हो भने ऊ ट्रेनिङ प्राप्त हुन्छ। टिम म्यानेजरको लागि चाहिँ धेरै ठुलो ट्रेनिङ गर्नुपर्छ, जो पाए त्यही टिम म्यानेजर जान पाइँदैन, किन टिम म्यानेजरले धेरै कुरा चाहिँ त्यहाँ चाहिँ गाइड गर्नुपर्छ, जसको आधारमा खेलाडीहरूले पर्फर्मेन्स गर्छ। कोचले त के पनि गर्दैन, कोच भनेको त वास्तवमा एउटा ग्राउन्डभित्र हेर्ने मात्रै हो, त्योभन्दा बाहिर खेलाडीको अरू सम्पूर्ण कुरा व्यवस्थापन गर्ने काम चाहिँ टिम म्यानेजरले गर्छ। सारा कुरा मिलाउने काम, समय मिलाउने काम, यी सबै कुरा। अब यी अहिले गएको पदाधिकारीहरूलाई केही कुराको ज्ञान छैन, टिम म्यानेजरले गर्ने व्यवस्थापन कसरी के गर्छ त्यही कुराको ज्ञान पनि छैन। उहाँ पदाधिकारी हुनु, उनीहरूले के पनि गर्दैन, त्यो जो कोच गएको छ सबै काम उसैले गर्नु चाहिँ उहाँहरू घुमेर बस्ने हो। किनभने त्यो अर्को खेलको अध्यक्ष गएपछि सम्बन्धित खेलको मान्छे नगएपछि त्यसले के गर्छ त त्यहाँ गएर ओलम्पिकमा? अहिले हेर्नुहोस् उहाँहरूको भोलि फोटो आउँछ, मोजमस्ती गरेको, घुमेको फिरेको धेरै आएका छन् पहिले पनि, होइन, त्यस्तै आउने हो, त्योभन्दा अरू ठुलो केही पनि हुँदैन। भोलि उहाँ ल एउटा टिम म्यानेजर गइसकेपछि त्यो सिकेर आएर यहाँ के दिने त उसले? ओलम्पिकमा गएको र फर्केर आएको मान्छेले त देशलाई त केही दिनु पऱ्यो नि त, यहाँ आएर खेलकुदले त केही पाउनु पऱ्यो नि त, के पाउने उनीहरूबाट? के पनि पाउनेवाला छैन।
भनेपछि तपाईँ एउटा दावाका साथ भन्न सक्नुहुन्छ 32औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालको प्रस्तुति एकदमै फितलो हुने सम्भावना छ।
एकदमै त्यसमा त कुनै 100% हो, त्यसमा त कुनै केही छैन। तपाईँले ढुक्क हुनुहोस्, ओलम्पिक जाने हाम्रो क्षमता पनि छैन। ओलम्पिक वास्तवमा अहिले दुई तिनजना खेलाडीले मात्रै हो आफ्नो क्षमताले प्रदर्शन गरेर गएको, नभए हामी चाहिँ अरू सबै वाइल्ड कार्ड मार्फत जाने हो। किनभने ओलम्पिकमा सबै देशको सहभागिता हुनुपर्छ भन्ने एउटा चाहिँ मापदण्ड भएको कारणले त्यसमा हामीले पाउने मात्रै हो। हामीसँग त्यो क्षमता पनि छैन, हामी त्यहाँ पुग्दैनौँ। त्यो खालको नेपालमा ट्रेनिङ पनि छैन, त्यो खालको व्यवस्थापन पनि छैन, त्यो खालको लगानी पनि छैन नेपालमा, केही पनि छैन नेपालमा, होइन। त्यसकारण
यस्तो चलखेल चाहिँ छ, चलखेल चाहिँ छ।
अहिले गएका खेलाडीहरूको पनि प्रदर्शन खासै राम्रो हुन सक्दैन, किनभने खेलकुद ओलम्पिक कमिटी अथवा खेलकुद परिषद यो दुइटाले जसरी ट्रेनिङ ओलम्पिक जाने खेलाडीहरूलाई जुन खालको ट्रेनिङ व्यवस्थापनहरू गर्नुपर्ने थियो त्यो केही पनि गर्न सकेका छैन। सरस्वती चौधरी अब 100 मिटरमा अस्ति भर्खर आएको, पहिले पार्कीको नाम थियो, होइन, पार्की जाने भनेर ऊ ट्रेनिङ गरिरहेको थियो, बरु उसले गएको भए केही पर्फर्मेन्स गर्न सक्थ्यो होला राम्रो, किनभने उसले लामो समयदेखि आफ्नै पैसा आफूले आफ्नै स्रोत साधन अथवा सहयोग जुटाएर उसले आफैले भए पनि मिहिनेत गरिरहेको थियो। अब सरस्वती चौधरी घरमा बसिरहेको मान्छेलाई एक्कासी बोलाएर उसले जानुपर्ने मौका पायो, एउटा खेलाडीले मौका पायो, गयो, त्यसमा हाम्रो शुभकामना, त्यसमा केही पनि छैन। तर उसले पर्फर्मेन्स कसरी दिन सक्छ त? आफ्नै नेपालको मलाई लाग्छ नेपालमा रहेको आफूले उसले बनाएको रेकर्ड, त्यो रेकर्ड कायम गर्न पनि उसलाई धौधौ पर्ला, त्यो रेकर्ड पनि राख्न सक्छ कि सक्दैन भन्ने चाहिँ चिन्ता हो कि, किनभने ट्रेनिङ बिना त केही पनि गर्न सक्दैन खेलाडीले। ट्रेनिङ नै महत्त्वपूर्ण पार्ट हो खेलकुदको भनेको, अरू केही पनि होइन, होइन। तर यहाँ चाहिँ के छ भने ट्रेनिङलाई कहिले पनि ध्यान दिएन, यो खालको छ। मलाई लाग्छ एकदम फितलो हुन्छ यो ओलम्पिक भनेको चाहिँ केही मान्छेहरूको मोज मस्ती गर्ने थलो हो, त्यति मात्रै हो। अहिले तपाईँले हेर्नुभयो भने राष्ट्रिय खेलकुद परिषदकै सदस्यहरू अब यति तलसम्म गिरेर जानुभएको छ कि उहाँहरू ओलम्पिक कमिटीको कर्मचारीमा जानुभएको छ। अब यसले के भन्ने त भनेपछि विदेश जान पायो भने जुनसुकै पद जेसुकै पद पनि धारणा गरेर जो पनि जान तयार छ, कुनै पदको मर्यादा पनि यहाँ आयो भने हामी पदको मर्यादा खोज्ने उहाँहरू, होइन। तर विदेश जानु पऱ्यो भने कुनै पद चाहिँदैन, जुनसुकै पद जेसुकै झोला बोकेर त्यो एउटा अहिले गल्फमा गएको भए त्यसको झोला बोकेर जानको लागि पनि तयार हुनुहुन्थ्यो, बन्दुकको त्यो सफा गर्ने भए पनि जानुहुन्थ्यो, गएकै हो। योभन्दा अगाडि धेरै पदाधिकारीहरू गएका छन्, तपाईँले रेकर्ड हेर्नुभयो भने धेरै पदाधिकारीहरू बन्दुक सफा गर्नेमा गएका छन्, होइन, साउथ एसियन गेमहरूमा, एसियन गेमहरूमा गएका छन्। यहाँ त्यस्तै अब कर्मचारीको रूपमा जानुभएको छ। प्रशासनिक कर्मचारी भने के, कर्मचारी जाने हो नि त उसले त त्यहाँ त, तर पदाधिकारीहरू जानुभएको छ। यसले थाहा हुन्छ कि उहाँहरूको स्तर के हो, उहाँहरूले खेलकुदको विकास गर्न आएको कि आफ्नो विकास गर्न आएको, त्यो सबै कुरा स्पष्ट त्यसैमा हुन्छ।
अब थापाजी, अब यो बताइदिनुहोस्, इन्द्रकुमारी मल्लको विषयमा तपाईँहरू के गर्दै हुनुहुन्छ? कर्मचारी सङ्घ के गर्छ
इन्द्र कुमारीको मल्लको विषयमा चाहिँ अब उहाँको मात्रै व्यक्तिगत कुरा होइन यो, होइन, यो सिङ्गो खेलकुदकै विषय हो, होइन।
भनेको एउटा बुढी मरी भन्दा पनि काल पल्क्यो कि भन्ने डर भयो।
काल पल्क्यो भन्ने र यस्तो अन्याय बारम्बार भएको छ। यति योभन्दा पहिले पनि हामीले चाइनामा भएको ओलम्पिकमा हामीले खेलकुद कर्मचारी सङ्घकै नेतृत्वमा हामीले तपाईँलाई एयरपोर्टमा गएर हामीले घेर्यौँ पनि, कालो झन्डा पनि देखायौँ, त्यहाँ पुलिसले लाठीचार्ज पनि गर्यो होइन।
फेरि घेर्नुहुन्छ?
त्यो अब अहिले सन्तोष श्रेष्ठलाई हामी व्यक्तिगत घेर्न जाँदैन, उहाँको कुनै गल्ती होइन, होइन, उहाँ षड्यन्त्रमा हुनुहोला, उहाँ पनि संलग्नता हुनुहोला, तर उहाँभन्दा जो मान्छेहरू जो पदमा जिम्मेवारी पदमा बसेर काम गरेको छ तिनीहरूको विरुद्धमा हामी सशक्त ढङ्गबाट यो मुद्दालाई उठाउँछौँ र राज्यलाई हामी घचघचाउँछौँ होइन।
सन्तोष श्रेष्ठलाई घेर्नुहुन्छ?
हामीले सक्ने ठाउँमा हामी जान्छौँ र यसको छानबिन गरेर कमसेकम यस्तो चिज अन्य अरू बेलादेखि खेलकुदमा नहोस् भन्ने हाम्रो प्रयास रहन्छ। अब यसमा अरू तपाईँ सबैको सहयोग भयो भने मलाई लाग्छ यस्तो व्यथितिहरू अन्त हुन्छ र खेलकुदमा बसेर चाहिँ कसले के के गरेको रहेछन् त है, यी कस्ता कस्ता मान्छेहरू चाहिँ खेलकुदभित्र संलग्न रहेछन् भन्ने कुराको चाहिँ हामी उदाङ्ग गर्ने चाहिँ हामी चाहिँ प्रयास गर्छौँ।
भनेपछि तपाईँहरू निरन्तर लाग्नुहुन्छ र आज खेलकुदमा नेपालले जसरी एउटा प्रगति उन्नति गर्नुपर्ने जुन किसिमको सकिरहेको छैन, यसका पछाडिका तत्त्वहरू यस्तै यस्तै हो।
यसमा खेलकुद नेपाली खेलकुदको पहिलेदेखि चाहिँ विडम्बना भनौँ न, यो अब संसारमै नभएको राजनीतिक नियुक्ति नेपालमा हुने चलन यो कहीँ पनि हुँदैन संसारमा, कुनै पनि देशमा खेलकुदमा राजनीतिक नियुक्ति छैन। यसको विरुद्धमा हामी धेरै लाग्यौँ तर सकेनौँ, किनभने हरेक पार्टी आफ्ना कार्यकर्ताको भर्ती केन्द्र खेलकुदमा गर्न चाहन्छ र कार्यकर्ता खेलकुदमा आइसकेपछि उनीहरूको काम भनेको घुम्ने, मोजमस्ती गर्ने, आफू 4 वर्ष बसुन्जेलसम्म आफूलाई के फाइदा हुन्छ त्यतातिर लाग्ने, खेलकुदको विकास गर्ने उहाँहरूको कहिले पनि चिन्ता पनि छैन, चासो पनि छैन होइन। उहाँहरूलाई योसँग सँगै किनभने 4 वर्ष सकेर यहाँदेखि निस्केको दिन उहाँहरू यहाँ कोही पनि आउनुहुन्न। हिजो अस्ति हुने सदस्य सचिव आज कहाँ आउनुहुन्छ, देख्नु भएको छ तपाईँले? हिजो सबभन्दा बढी चाहिँ हाइलाइट उहाँहरू नै हुनुहुन्थ्यो, तर आज कोही पनि छैन होइन, आउन पनि चाहनुहुन्न उहाँहरू, किनभने यहाँ बसुन्जेलसम्म उनीहरूको उहाँ यहाँ बसेर चाहिँ यहाँ बस्ने, यहाँ बसेर मोजमस्ती गर्ने, देश विदेश घुम्ने, आर्थिक लाभ के के लिनुपर्छ लिने, अनि आफ्नो राजनीतिक पार्टीभित्र आफ्नो पहुँच बढाउने, त्योबाट चाहिँ अर्को चिजमा जाने, उहाँहरूको फड्को मार्ने। तर खेलकुद चाहिँ के छ भने अधोगतिमा जाने, खेलकुदको विकास गर्ने उहाँहरूसँग कुनै योजना पनि छैन, केही पनि छैन। जबसम्म यो राजनीतिक नियुक्ति हुन्छ तबसम्म खेलकुदको विकास सम्भव छैन। त्यसकारण खेलकुदलाई खेलकुदको तरिकाले चलाउने हो भने अन्तर्राष्ट्रिय खेलकुद कसरी चलेको छ, अन्तर्राष्ट्रिय अन्य देशहरूमा चाहिँ खेलकुदको मोडल के छ, त्यसलाई हेरेर राज्यले व्यवस्थापन गर्नुपर्छ। यो खेलकुद अहिले ल्याएको खेलकुद ऐनले त झन् खेलकुदलाई ध्वस्तै बनाएको छ। त्यसकारण यो ऐनलाई परिमार्जन गरेर नयाँ ढङ्गबाट नेपालको खेलकुद कमसेकम लोकतान्त्रिक तरिकाले लोकतान्त्रिक संविधान बनेको छ, गणतन्त्रको हिसाबमा संसारभरिको खेलकुदको मोडललाई हेरेर एउटा मोडल बनाएर गयो भने मात्रै खेलकुदको विकास होइन भने यो खेलकुद जहिले अझै धरातलमा झर्दै जान्छ होइन। यो यसैले थाहा हुन्छ कि यो अरू धेरै चिजै हेर्नु पर्दैन, एउटा यही रङ्गशाला हेरौँ होइन, यो कति सालमा बनेको, त्यसपछि आज 60 वर्षको खेलकुदको 62-60 वर्षको खेलकुदको इतिहासमा अन्य ठाउँमा के पूर्वाधार बन्यो, यसैले थाहा भइहाल्छ नि त। यो बाहेक अर्को नेपालमा रङ्गशालै छैन। नबन्नुको पछिको कारण के भन्दा यत्रो वर्ष खेलकुदमा आउने पदाधिकारीहरूको केही सोचै नहुनु, खेलकुदको विकासमा नलाग्नु भन्ने उदाहरण यहीँबाट देखिन्छ नि, भन्नै पर्दैन कि।
हस् त थापाजी, यहाँले हामीले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि चाहिँ आफ्ना भनाइ आफ्नो राख्ने मौका दिनुभयो, केही कुरा राख्ने मौका दिनुभयो, यसका लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।